कपुरीका खरायो रिक्सामा चढेर भेट्न आए म।
वाह।
तर सिधै मुख छाड्नुहुन्छ, गाली गर्नुहुन्छ, पर्सनली जानुहुन्छ क्या मान्छेहरू। अनि त्यो कुरो चाहिँ अलिक पच्दैन। भोलि गएर उनीहरूको छोराछोरीले हेर्ने हाम्रै भिडियो हो क्या फेरि भन्नाले। अब
नयाँ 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 कन्सेप्ट दिएपछि त होइन, त्यसमा सपोर्ट गरेर माथि पुऱ्याउनु त छैन, झन् तल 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 तान्नेहरू मात्रै क्या।
त्यो बेला कुरो गर्थ्यौँ नि त हामीहरू, हाम्रो नि एक दिन त स्टुडियो होला नि, चट्ट सिसा भएको होइन, अनि प्र्याक्टिस गरौँला, आफ्नो रुम होला, सबै सोच्थ्यौँ नि त। कतिचोटि अब हात भाँचियो, के के भयो, त्यत्रो गरेर यहाँसम्म पुग्यो भने त यति पुग्यो होइन नि त। अब एउटा स्टुडियो बनाउनु त 4-5 वर्ष पैसा नबाडिकन गर्नुपर्छ नेपालमा, हो कि भन्नु न। त्यही पहिलाको कन्ट्रोभर्सी क्या, त्यो एउटा कुरोले अहिलेसम्म कोट्याउने क्या हुन्छ नि। अब न हामी उसँग झगडा गरेको न उसँग, त्यो हाम्रो पर्सनल कुरोहरू थियो। तिमीहरूले होइन पहिला यसलाई यस्तो गरिस्, त्यही भएर मलाई त मनै पर्दैन अरे, त पोलिटिसियन रे। अब पैसा खान्छ जस्तो धम्काउने, कस्तो कस्तो कलहरू आउने होइन, गाली खाने, अब राम्रो काम त गर्नै नहुने क्या। अब हेर्नु न, अब
मन र दिमाग एउटै हुन्छ भने सँगै हुन्छ, अब बेग्लै हुन्छ भने चाहिँ छुटेरै जान्छ।
आज म किन ग्रुपसँग छु भन्ने हो नि त होइन, किनभने मैले देखेको सपनै उनीहरूसँग हो। थाहा छ मलाई, मैले जति म माथि पुग्यो भने मेरो ग्रुपले गर्दा त म माथि पुगेको हुन्छ, किनभने उनीहरूको मेहनत पनि त मसँग छ नि त होइन।
चिसो चिसो पानी लभ गर्ने बानी लभ गर्ने आशाले तिम्रो बाउले हाने मलाई हरियो पासले लभ is life फेवा तालमा डाइभ हान्दा घट्टु नै गायब।
आउँदैन।
अच्छा छ, बहुत अच्छा छ।
तर मलाई लभ गुरु बनाए कसले? यो समाजले हेरेको।
अब
खुर्सानीको साता।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबाइट टिम यतिखेर चाहिँ तपाईँले एकदमै रुचाउनु भएको टिमसँग छौँ, जुन डान्स ग्रुपलाई चाहिँ तपाईँले एकदमै धेरै माया गर्नुभएको छ र उहाँहरूको गीत आउने बित्तिकै, स्पेसली उहाँहरूको डान्स आउने बित्तिकै ट्रेन्डिङमा आउँछ, जसलाई चाहिँ एकदमै माया भनिन्छ होइन। सो एकदमै हिट डान्स ग्रुप यति भनिसकेपछि बुझिसक्नु भएको छ, हिट भनिसकेपछि तपाईँले बुझ्नुहुन्छ को हुनुहुन्छ भनेर। सो आज चाहिँ म उहाँहरूकै घरमा आइपुगेको छु, घर इन अ सेन्स उहाँहरूकै स्टुडियोमा आइपुगेको छौँ, डान्स स्टुडियो। पुरा आधा दर्जन टिमै हुनुहुन्छ मेरो साथमा, the cartoon cruise. एकदमै धेरै स्वागत छ छजनालाई।
Thank you so much. हुन त 7जना हो, आज एकजना चाहिँ अब मम्मी बिरामी भएको छ।
आज मिस हुँदै हुनुहुन्छ उहाँ चाहिँ होइन। सो कार्टुन क्रुज भनिसकेपछि कार्टुन क्रुजै हुन्छ, आधा दर्जनै भनौँ है। के छ हजुरहरूको खबर छजनाको अहिले चाहिँ?
अहिले त ठिकै छ भनौँ,
रमाइलो लागिरहेछ भिडियो आएदेखिबाट।
त्यो सुपर हिरोजको भिडियो भर्खरै हेरेको थिएँ, एकदमै बधाई छ, एकदमै राम्रो बनेको छ। मलाई पर्सनली, मैले अघि पनि भने, एकदम मलाई पर्सनली पनि एकदमै रमाइलो लाग्यो। सो कन्सेप्ट वाइज अनि त्यो डान्स वाइज यो सबै डिसी र मार्भल्सको त्यो डिसी भर्सेस मार्भल एकदमै खतरा लागेको थियो। कङ्ग्रेचुलेसन छजनालाई।
Thank you so much.
Okay, introduction त गरिराख्नु पर्दैन होला सायद, तर पनि अब दर्शकको माग अनुसार अब तपाईँले चिन्नुहुन्छ, यहाँदेखि सर चिन्नुहुन्छ, सबैलाई कण्ठ छ होला सायद, त्यही पनि म इन्ट्रोडक्सन गराउँछु है त।
हेलो, मेरो नाम सरोज अधिकारी।
नमस्ते, म सुबिन अधिकारी।
नमस्ते, म आस्था विश्वकर्मा।
नमस्ते, म साधना अधिकारी।
पेम्बा मगर।
हेलो, हाई, नमस्ते, म राम घले। म राम घले एके हक।
म त पुक्लुक्कै ढले।
मेरो नाम चाहिँ लाक्पा लामा।
सबैजना मिलेर भन्नु।
लाक्पा दोर्जे लामा।
कस्तो भइरहेछ? अलिकति सुपर हिरोजको कुरा गरौँ न, कस्तो भयो? कन्सेप्ट कहाँबाट आयो? मैले अघि पनि सोधेको थिएँ, एकदमै मेहनत लागेको छ सायद होइन, सो त्यो देखिन्छ भने भिडियोमा के कस्तो भयो अलिकति सर्टकटमा सुन्नु।
मेहनत त धेरै लागेको छ, प्र्याक्टिस भन्दा नि मेन चाहिँ हामीलाई लुगाको लागि धेरै मेहनत लाग्यो होइन। 4-5 महिना कुर्नु पऱ्यो, हल्का हल्का गरेर मात्रै आइरहेको थियो कि लुगाहरू, अनि त्यसको लागि चाहिँ अलिकति टाइम लाग्यो। प्लस आफैले अरू अरू बनाउनु पनि जुत्तादेखि लिएर सबै प्रप्सहरू आफैले खोज्नु परेको थियो नि त, त्यही भएर चाहिँ अलिक गाह्रो भयो। कन्सेप्ट त त्यही हो, हामीले पहिल्यै त्यस्तै गर्नु खोजिरहेको थियौँ होइन, एउटा छुट्टै कन्सेप्ट। अब पहिला जुन गरिरहेको थियो हामीले, अहिले सबैजना त्यस्तै गर्छ नि त, अब सबै एउटै भएर त हुँदैन नि, हल्का अब चाहे मन परोस् नपरोस् अलिकति ट्राई त गर्नु पऱ्यो नि त डिफ्रेन्ट। त्यही भएर आजकल अब यस्तै नयाँ नयाँ कुरोहरू ट्राई गरिरहेको छौँ।
पर्सनली कस्तो कमेन्ट्स पाइराख्नु भएको छ तपाईँहरूले चाहिँ?
राम्रै राम्रै
राम्रै छ। चिनियो कि चिनिएन? चिनिएन जस्तो लागेको छ तपाईँलाई चाहिँ?
त्यसमा फोर
थोर छ नि, यो थोर
तपाईँहरूलाई थाहा छ तपाईँहरूले गर्नुभएको क्यारेक्टरले के गर्छ भनेर?
थाहा भइहाल्छ नि, सबै कुरो थाहा पाएरै धेरै बुझेरै होइन अब गरे हो कि त्यो।
Captain America, Thor,
Yes, Thor,
Wonder Woman.
Iron Man.
Oh Iron Man. Iron म्यानको तपाईँलाई थाहा छ एक्सनहरू के छ?
थाहा छ।
गरिदिनु त।
अहिले नउड यहाँ,
ठोकेला माथि
ठोकिन्छ।
हाम्रो घर भत्किन्छ फेरि।
यता सुपरम्यानको?
यस, म सुपरम्यान। I am
Green green Hulk Hulk.
त्यस्तो फरक लाग्दैन त्यो यसरी हेर्दाखेरि र स्क्रिनमा हेर्दाखेरि चिन्न अलिकति गाह्रो भएको थियो। तपाईँहरूलाई चाहिँ आफूले आफूलाई चिन्न चाहिँ कतिको गाह्रो भयो?
त्यही कुरो त देखाउनु थियो होइन हामीले। अब हुन्छ नि सधैँ अब चिनी र अनुहार भन्दा पनि अलिक डिफ्रेन्ट गरौँ भन्ने हुन्छ नि त, नत्र भए त एउटै गर्नलाई हामीलाई पनि अल्छी लागिहाल्छ, हेर्नेलाई पनि अब जे गरे पनि चित्त बुझ्दैन नि त।
नयाँ नयाँ क्यारेक्टरहरू देखाउन चाहिँ रमाइलो लाग्छ।
बाहिरतिर अब यही कुरोहरूलाई अलिकति अर्कै नजरमा हेरेर अलिकति रेस्पेक्ट दिन्छ नि त। अब नेपालमा अहिले नै अब पच्दैन त्यो कुरो थाहा छ होइन, त्यही पनि अब ट्राई त गर्नु पऱ्यो नि। अब पच्छ भनेर त पहिला नै हामीले डान्स गरेर होइन, पहिला नै पच्दैन थियो होइन, त्यो पनि ट्राई गरिरहेको थियो, अहिले पनि गरिरहेको छौँ।
किन अहिले पचेको छैन वाला कमेन्ट्सहरू पाइराख्नु भएको छ क्या?
होइन, अब कतिलाई पच्छ, अब कतिले बुझ्दै बुझ्दैन होइन। अब पहिला पनि हामीले दन्ते मोहनी गरेको थियो, जोकरहरूको क्यारेक्टर कतिलाई भूत बनेर गरे जस्तो लागेको थियो नि त।
त्यही त हो नि।
अब त्यो भने भन्नाले हामीले सोचेको कुरो उनीहरूले सोच्न सकेन होइन। अब त्योमा अब मैले भन्न खोजेको चाहिँ नराम्रो होइन कसैलाई, किनभने उनीहरूले हेरेको थिएन होला होइन। हामीले चाहिँ नयाँ नयाँ कुरो ट्राई गरेर, किनभने अब हाम्रोले पनि त सोच्न सक्छौँ नि त हल्का, अब हलिउडको लागि उहाँसम्म पुग्न चाहिँ टच त गर्न सक्छौँ नि त हल्का। त्यो कुरोहरूलाई हामीले यहाँनिर नेपाली पारामा पनि देखाउन सक्छौँ, कमेडी पारामा। अब कतिले कमेन्ट गऱ्यो होइन, सुपरम्यानको बेइज्जत गर्यो रे, क्याप्टेन होइन, हामीले कुन फिल्म बनाएन नि त, न हामीले उनीहरूको घरमा आएर सुपरम्यान बनाएर उनीहरूलाई अब त्यो दुःख दिइरहेको छौँ। हामीले उनीहरूलाई त एउटा इन्टरटेन गरिरहेको हो क्या। अब मान्छेहरूलाई अब कति बच्चाहरू अब त्यो हेरेर कति इन्टरटेन हुन्छ क्या होइन, त्यो कुरो पनि बुझ्नु पऱ्यो क्या। पर्सनली नजाऊ भने क्या भिडियोहरूसँग चाहिँ अलिकति त्यो कुरो चाहिँ अलिक चित्त बुझ्दैन हामीलाई भन्नाले।
जस नयाँ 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 कन्सेप्ट दिएपछि त होइन, त्यसमा सपोर्ट गरेर माथि पुऱ्याउनु त छैन, झन् तल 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 तान्नेहरू मात्रै क्या।
अब हामीलाई खुसी लाग्छ, धेरैजनाले सपोर्ट पनि गर्नुहुन्छ नयाँ कन्सेप्टहरूलाई, किनभने बुझ्नुहुन्छ नि त होइन। सधैँ एउटै भन्दा नि नयाँ अब संसार कहाँ पुगिसक्यो अनि हामी जहिले त्यही गीत त्यस्तै टाइप त्यस्तै अब हुन्छ नि, अब त्यस्तैमा मात्र अड्किरहेको छौँ क्या। अब त्यो अब खोइ अब राम्रो भन्ने कि नराम्रो भन्ने अब आफ्नो चोइस हो होइन, तर हामीलाई चाहिँ अलिकति छुट्टै गर्न मन लाग्यो होइन, हामी त्यस्तै छुट्टै गरिरहेको छौँ, चाहे अब कसैलाई मन परोस् चाहे मन नपरोस्।
जस केही फरक गर्ने, पक्कै पनि केही फरक गर्दाखेरि सायद एक्सेप्ट गर्न अलिकति गाह्रो हुन्छ, केही समय लाग्छ र त्यो चिज चाहिँ बिस्तारै पच्दै जान्छ होइन।
पछि हाल्छ नि, पछि गएर अनि अब आज जसले कमेन्ट नराम्रो गर्छ अब गाली गर्छ, कमेन्ट त ठिकै हो होइन, अब तपाईँहरूको यो पुगेन त्यो पुगेन भन्दा त ठिक हो होइन, अब उहाँहरूले भन्नुहुन्छ त हामी नेक्स्ट टाइम अझै सुधार्ने हो क्या, तर सिधै मुख छाड्नुहुन्छ, गाली गर्नुहुन्छ, पर्सनली जानुहुन्छ क्या मान्छेहरू, अनि त्यो कुरो चाहिँ अलिक पच्दैन। भोलि गएर उनीहरूको छोराछोरीले हेर्ने हाम्रै भिडियो हो क्या, फेरि उनीहरूले लगाइदिनुपर्छ। अनि त्यो बेला बोर हुँदैन त, यसो हेर्दा डिसलाइक हान्दैछ मैले ठक्क हटाउनु पर्ला कस्तो हुन्छ नि त्यो भित्र मनमा।
के भन्ने आशमा के छ हजुर त अब झन् वन्डर वुम्यान, अब यति धेरै सुपर हिरोजको बिचमा एउटा वन्डर वुम्यान हुनुहुन्छ होइन। सो पर्सनली तपाईँले पनि कमेन्ट्सहरू पाइराख्नु भएको छ होला, के छ कमेन्ट्सहरू?
त्यही हो, अब कतिले मन पराउनु भएको छ, कतिले मन नपराउनु चाहिँ भएको भन्दा पनि सिधै गाली गर्नुभएको छ होइन, त्यही पर्सनली जानुभएको छ। अब त्यस्तो चाहिँ अलिक नगरौँ क्या, किनकि हामीले अब
त्यो हुँदैन भन्ने कुरो हो नि त। एउटा हामी भिडियो बनाउँछौँ त होइन, कसैलाई अब दुःख दिन बनाएकै होइन नि हामीले त। ल जस होइन, अब मान्छेहरू कति कामले फ्रस्ट्रेट भइरहेको हुन्छ, कति केले होइन, घर परिवारको टेन्सन हुन्छ होइन, र एकछिन हेऱ्यो भने मुड फ्रेस गरौँ भन्छ मान्छेहरू त झन् घर परिवारको पुरै प्रब्लमै हामीमा हालिदिए जस्तो कि अब ऋण खा जस्तोलाई गाली गर्छ नि, केही चोरेर हिँडे जस्तो यस्तो गाली गर्नेहरू पनि भेट्दो रहेछन् क्या। हुन्छ नि नेपाली मान्छेहरू चाहिँ होइन, फेसबुक र अब सोसियल मिडियाहरूमा मात्र हामी एक हो भन्छ क्या। जब अब हुन्छ नि आफ्नै आर्टिस्टहरू आफ्नै कलाकारहरू राम्रो गरिरहेको हुन्छ नि, उनीहरूलाई चाहिँ हामी मात्र होइन धेरै आर्टिस्टहरूको देखिरहेको छु राम्रो काम गरिराख्नुहुन्छ, तर तलबाट चाहिँ भक्कु गाली गरिरहेको हुन्छ, किन जस्तो लाग्छ कि अब आफू त्यो ठाउँमा बसेर हेर्दा चाहिँ लास्ट गाह्रो छ। नेपालको कन्डिसन त तपाईँलाई थाहै छैन, आर्टिस्टहरूलाई एक त पैसा कमाउन गाह्रो, अब पैसा कमाउन गाह्रो हुन्छ, एउटा गीत गर्छौँ हामी, त्यो गीतमा होइन सिङ्गरभन्दा बढी त हामीले लगानी गरिरहेको हुन्छौँ क्या, ड्रेसदेखि लिएर सबै हामी आफै हेर्छौँ, प्लस होइन प्रोडक्सनको होइन अब 2 दिनको उहाँले तिर्नुहुन्छ, अरू दिन थप्यो भने सबै हामी तिर्छौँ, प्लस होइन अब कति कुरो हुन्छ नि प्रोडक्सनमा त सिर्फ क्यामेरा मात्र ल्याएर त्यो हुँदैन, प्लस हामीले कति आफ्नै भिडियोहरू, हामीले त म्याक्सिमम् हाम्रो भिडियोहरूमा गरेको त हाफभन्दा बढी हाम्रो च्यानलमा आएको भिडियोमा सबै लगानी हाम्रो छ क्या। अब सिङ्गरहरूले आधा गर्नुहुन्छ, आधा हामीले गर्नुहुन्छ, प्लस 3 मन्थको पनि हामी दिन्छौँ सिङ्गरलाई होइन हाफ। अब त्यत्रो गर्दा समेत पनि अब हुन्छ नि अब त्यो
नेगेटिभ कमेन्ट्सहरू आइरहन्छ।
अलिक
के छ तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यो टिमले त दुःख पाइसक्नु भयो, तपाईँलाई चाहिँ के छ?
दुःख त पुग्यो होइन,
I mean त्यो मनमा लागेको कुरा, एउटै टिम तर यतापट्टि एउटा टिम।
यो टिम होइन, हामी एउटै टिम हो, सबैलाई एउटै लाग्छ सबैजनालाई हामीलाई नि। अब यसपालिको यो भिडियोमा चाहिँ अब 90% जतिले चाहिँ एकदम राम्रो भनेको छ, 10% नेगेटिभ कमेन्ट्स आएको छ। त्यही नै कमेन्ट्सलाई चाहिँ इग्नोर गरेर हामी आफ्नो काम चाहिँ गरिरहन्छ सधैँ होइन। राम्रो राम्रो दिँदै जाने हो। हामीले नयाँ कन्सेप्टहरू बनायो, अब पचोस् या नपचोस् होइन, हामीलाई त पचिसक्यो होइन, हामीलाई रमाइलो लाग्छ। पछि गएर हेर्दा अझै होइन कति रमाइलो लाग्छ नि हाम्रो, हो हामीले यो बेलामा यस्तो भिडियो गरेको थियो भनेर।
पहिलाको कुरो पनि त पचाइदिनु होइन, त्यही त।
ए
स्टार्टिङमा अलिकति हेर्ने भए, स्टार्टिङदेखि अलि सर हेर्ने भए सुरुमा कार्टुन क्रुज आउँदाखेरि भनौँ न के रहेछ यो ग्रुप नाचा छ हुन्छ नि, त्यो एक प्रकारको गाली।
गाली गर्थ्यो नि त्यो बेला पनि, भन्नाले त्यो बेला त्यस्तो चाहिँ गाली गर्दैन थियो, किनभने हामी चलेको थिएन नि त होइन, त्यस्तो गाली गर्दैन थियो, अप्रिसिएट धेरैले गर्थ्यो, तर भ्युज पनि जाँदैन थियो, केही पनि हुँदैन थियो, एउटा लिमिटमा थियो।
या
तर अब आफ्नै मान्छेहरूले चाहिँ गाली गर्थ्यो त्यो बेला चाहिँ। अब अहिले त नचिनेहरूले भक्कु गाली गर्छ नि त, आफ्नो मान्छेहरूले डान्सै नगर भन्थ्यो नि त।
आफ्नै मान्छे भन्नाले
त्यो जमानामा त अब डान्स गरेर केही फाइदै थिएन नि त, अब त्यही सोच्थ्यो नि सबैले। हाम्रो पो दिमागमा त्यो त केही गरौँ होइन, अब आफूलाई आएको कुरो यही हो, यही कुरोको लागि पढाइ छोडियो, सबै कुरो छोडेर यसको लागि अब धेरै नै डेडिकेट भयो नि त त्यो बेला होइन। अब कतिजना त अब कतिचोटि अब हात भाँचियो, के के भयो, त्यत्रो गरेर यहाँसम्म पुग्यो भने त यति पुग्यो होइन नि त। अब एउटा स्टुडियो बनाउनु त 4-5 वर्ष पैसा नबाडिकन गर्नुपर्छ नेपालमा, हो किन भन्नु न। मान्छेहरू पैसा कमायो, पैसा खायो, यता
पैसाको लागि गरिरहेछ।
पैसाको लागि यस्तो गर्यो
पैसा लागि गर्यो, यताउता भन्छ नि त। अब त्यो फरक फरक हो, अब मान्छेले जे देखे त्यो पत्याउने हो।
मान्छेको लागि, मान्छेको आफ्नो दर्शकको।
है, पैसाको लागि गर्ने भइदिए भए यही स्टुडियोमा यहाँ माथि यत्रो 4-5 वटा झुमर होइन, त्यहाँ 4-5 वटा टिभी।
वा
हामीले कतिजनालाई अब कतिजनाको च्यानलदेखि लिएर कतिवटा कम्पनीको च्यानलदेखि लिएर कतिजना सिङ्गरलाई सर्भाइभ गरेछौँ नि त। हामीले पनि त नेपालको लागि धेरै कुरो गरेछौँ नि, त्यो कुरो चाहिँ अलिक बुझ्नुहुन्न क्या। हामी चाहिँ फोकटे आएर होइन, अरूले हामीलाई यहाँ त ल यही तिमीहरू हिट हो भनेर छोडेर गए जस्तो व्यवहार गर्छ नि त मान्छेहरू कहिलेकाहीँ।
ओके, सो अब दर्शकहरूको तपाईँहरूलाई अब त्यो कमेन्ट्सको कुरा आउँछ, सोसियल मिडिया हो जो पछाडि बसेर हेर्नुहुन्छ गाली गर्नुहुन्छ।
हामीहरू खासै कमेन्ट होइन कि, हामी चाहिँ कोही कोही चाहिँ यस्तो हुन्छ, हामी कमेन्टले खासै त असर पार्दैन, किनभने त्यो त अब चिन्या हुँदैन नि त, ठिक छ। मान्छेहरू मेसेजमा पनि पेलिदिन्छ क्या कहिलेकाहीँ हुन्छ नि, अब पर्सनली मेसेजहरू गरिदिने, गाली गर्ने।
सो तपाईँहरूलाई चिनेको हुँदैन नजिक भएर, नचिनेको मान्छेले गाली गर्दाखेरि खासै त्यति धेरै पनि नपिन्च नपर्ला, त्यो आफ्नो ठाउँमा छ। तर जो चिनेको हुन्छ, जो आफ्नो मान्छेहरू हुन्छ, अझ झन् इन्डस्ट्री, म्युजिक इन्डस्ट्री जो तपाईँहरू काम गरिराख्नु भइरहेको छ, त्यहाँबाट चाहिँ कस्तो खालको कमेन्ट, साथ सहयोग, लाइक अब गाली गर्ने यस्तो के छ
सहयोग त हामीलाई अहिलेसम्म कसले गरेको छैन, रियल कुरो फ्याक्ट कुरो होइन। अब न सोसियल मिडियाबाट कहीँबाट हाम्रो भिडियोहरू सेयर हुन्छ, कहीँबाट पनि हुँदैन क्या। अब त्यही भएर पनि हामीले आफ्नोलाई नै, हामी आफूले आफूलाई नै एकदम स्ट्रङ बनायो क्या।
भन्नाले सोसियल मिडिया
धेरै कहाँ हाम्रो हेर्नु त कुनै भिडियो पनि कोही सोसियल मिडियाले सेयरै गर्दैन नि हाम्रो, खोइ किन हो त्यो चाहिँ मलाई पनि थाहा भएन, अब कहाँको दुश्मनी हो त्यो हामीलाई केही पनि थाहा भएन। तर हामीले चाहिँ आफ्नो भिडियोहरू आफैले प्रमोट गरेर हुन्छौँ, हामी बुस्ट गर्छु केही गर्दैनौँ क्या, जस्ट अब छोडिदिने अडियन्सलाई मन परे पर्छ, नपरे ठिक छ, नेक्स्ट टाइम अझै बेटर गरौँला भनेर ट्राई गरेर हुन्छौँ।
यति धेरै मिहिनेत गर्नुहुन्छ हजुर सबैजना, अनि अब यो एक प्रकारको यो साथ नपाउँदाखेरि चाहिँ जुन प्रकारले तपाईँहरूले एक हिसाबले त यो एउटा योगदानै हो म्युजिक इन्डस्ट्रीको लागि होइन। The cartoon cruise भन्ने नाम जोडिने बित्तिकै दर्शक यति धेरै फ्यान हुनुहुन्छ कि जति तपाईँहरूलाई गाली गर्नुहुन्छ त्यसको 4 खण्ड बेसी तपाईँहरूलाई चाहिँ माया गर्ने दर्शक हुन्छ।
हाम्रो सानो सानो अब हुन्छ नि त, उनीहरूले चाहिँ एकदम माया गर्छ।
नानी बाबुहरू चाहिँ फ्यान।
त्यो चाहिँ कस्तो लाग्दो रहेछ यो? तर आफूले चिनेको तपाईँहरूकै अगाडि तपाईँहरूलाई नै मिहिनेत गरेर देखिरहेको मान्छेहरूले चाहिँ सपोर्ट नगर्दा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
के ला बानी भइसक्यो।
खै
नर्मल लाग्छ अहिले त एकदम है।
अहिले के भन्नुहुन्छ, घरबाट चाहिँ सपोर्ट छ तपाईँहरूलाई फुल्ली?
ढोका भोका
घरबाट त सपोर्ट छ सबैको।
अहिले त घरबाट मजाले
तपाईँ त बोल्नै हुनुहुँदो रहेछ, बोल्नु अलिकति गाह्रो हो?
अलि रोमान्टिक छ क्या।
हो?
हो,
डान्सले मात्र बोल्ने हो हजुर चाहिँ?
एरिया नहुने रिस्ता
यो लजाउने मात्र हो धेरै।
तपाईँको त कलर पनि चेन्ज भएछ त कपालको।
भिडियोको लागि यसो चेन्ज गरेको,
भिडियोको लागि हामी भिडियोको लागि चाहिँ धेरै मिहिनेत गर्छौँ कि आफूले आफूलाई लुक्सहरूदेखि लिएर सबै चेन्ज गर्छु कि मान्छेलाई अझै रमाइलो होस् भनेर।
पछि पछि हेर्दा पनि रमाइलो हुन्छ नि त।
यस्तो यस्तो कुनै मोमेन्ट छ जुन चाहिँ एकदमै भिडियोको लागि गरेको या एक्सपेरिमेन्ट गरौँ भनेर, तर त्यो एकदमै वर्स्ट भएको?
मेरो कपाल
उसको दन्ते मोहनी कपाल हेर्नु न, त्यो पहिला लामो थियो नि त सबै।
लामो
मेरो उसको मेरो त अब ठिकै हो, केटा कपाल त काटेर बल्ल आइहाल्छ,
यत्रो कपाल थियो होइन, त्यो अब त्यसको लागि अब विग पाएन नेपालमा है, अनि कलरै गर्नु परेको थियो हार्ली क्विन बन्नलाई, कपाल त सिधै अनि काटिदिएको,
काट्नु पऱ्यो
ओके, तपाईँहरूको त्यस्तो कुनै छ मोमेन्ट?
भइरहन्छ। अस्ति अब यही सुटिङमा पनि अब टोइलेट जानै गाह्रो हुन्थ्यो, मिल्दैन थियो,
तपाईँको यो सबै
प्यान्ट फाटिन्छ, जुत्ता फाटिन्छ, के के हुन्छ हुन्छ नि
सबै चेन्ज लाउनु
सबै उकाल्नै पर्थ्यो क्या ब्यागहरू।
सबै, कोहीको च्यातिन्छ।
जम्पसुट जस्तै भएको थियो उनीहरूको।
हलको त झन् धेरै नै मोटो मोटो भन्नु पऱ्यो, तपाईँ त त्यति धेरै हेल्दी पनि हुनुहुन्न, हेल्दी हुनुहुन्न होइन?
ह्यान्डसम हल्क थियो क्या।
होइन, लाइक त्यसको लागि त त्यो ड्रेसको लागि त एकदम धेरै मोटो पर्नुपर्ने थियो, कतिको गाह्रो भयो त्यो सम्हाल्दा चाहिँ?
हल्का गाह्रै भएको थियो किनकि त्यो यत्रो फर्म थियो नि त, एप्सहरू यत्रो यत्रो। अब अलिअलि
आफूलाई रियलवाला फिल हुन्छ कि हुँदैन त्यो ड्रेस लगाइसकेपछि म चाहिँ यही है भनेर?
होइन, म आफू चाहिँ अलि फिल भएन होइन, नर्मल भन्दा नि अलि हेभी चाहिँ फिल भएको थियो क्या, किनकि पसिना नै आइरहेको थियो अनि पसिनाले नै अलिक वेटी भइरहेको थियो अनि आफ्नो मुभ्सहरू गर्न नि अलिक गाह्रो भइरहेको थियो क्या, अलिक कम्फोर्टेबल भएको थिएन।
मास्क पनि ठुलो थियो।
मास्क पनि यस्तो लाग्यो होइन, अनि यस्तो सब दुख्ने, आँखा यस्तो हेर्नु पर्ने क्या, गाह्रो भइरहेको थियो क्या त्यही नै।
डान्स गर्न कतिको गाह्रो भयो त्यो बेला?
हुन्छ नि गाह्रो कति, त्यही भएर त अब गर्दा गर्दा स्टन्टहरू धेरै गर्दाखेरि हात जाने खुट्टा जाने भइरहेको हुन्छ। त्यही पनि अब के गर्नु, गर्नै पर्यो। ठाउँ त्यस्तै छ नि त यहाँनिर त अब त्यत्रो धेरै सेट बनाएर गरौँ भन्नलाई चाहिँ अब बजेट पुग्दैन, त्यही भएर लोकेसनै खोज्नुपर्छ। लोकेसन पनि अब त्यही त हो नि, महँगो छ, अनि सबै ठाउँ म्यानेज गरेर गर्नुपर्छ।
भने जस्तो पाउँदैन,
यतातिर त त्यस्तै हो।
ओके, जे छ तर the cartoon cruise चलिरहेछ होइन, दुःख सुख जे छ चलिरहेछ। स्टुडियो पनि भनिरहेछ।
चलिरहेछ, माया गरिदिनु भइरहेछ, खुसी लाग्छ।
स्टुडियो, ओके, स्टुडियो 6 महिना।
पहिलाभन्दा त धेरै सुख छ नि हामीलाई। पहिला त अब अर्कै कन्डिसनै अर्कै थियो, अहिले त जस त्यही त हो नि, अब माया गर्नेले माया गरिरहेछन्, गाली गर्ने गाली गरिरहेछन्, हामी आफ्नो ठाउँमा काम गरिरहेछौँ, त्यही हो।
तपाईँहरूको पछि समय भिडियो अलिक कम भएको,
कम खोइ ठिकै भयो होला
जुन प्रकारले बिचमा एकदमै धेरै नै आइरहेको थियो होइन, सो पछिल्लो समय
खोइ, हाम्रो त 2-3 महिनामै एउटा हो जहिले पनि, हामीलाई त्यस्तै लाग्छ है। हाम्रो कति भयो, हामीले स्टार्ट गरेको 2-3 वर्षपछि होस् अफिसियली भिडियोहरू गर्न थालेको चाहिँ म्युजिक भिडियोहरू टाइपको 3 वर्षमा हामीले 17वटा कि 18वटा त गऱ्यौँ मैले भर्खर।
ओके, तर धेरै लाग्ने है।
त्यो हाम्रो भ्लगहरू पनि आइरहेको हुन्छ नि त, भ्लगहरू यताउता
त्यही भएर धेरै
र स्टुडियो, मैले स्टुडियोको कुरा गर्दै थिएँ भर्खरै, स्टुडियो 6 महिना भयो भनेर अघि मैले सुनेको थिएँ, फेरि पनि बधाई छ भनौँ न 6 महिना पुगिसकेको छ स्टुडियो।
प्लस सिरिजमा नि हेर्नु भइरहेको हुन्छ। हजुर, thank you so much.
मैले सुरुवाती दिन मैले इन्टरभ्यूहरू हेरेको थिएँ, त्यो स्टुडियोको लागि तपाईँहरूले गर्नुभएको मेहनत, हामी यति वर्ष भयो लाइक यस यस गरिरहेको छौँ, एउटा ड्रिमै the cartoon क्रुजको ड्रिमै भनेको सुनेको थिएँ क्या मैले, स्टुडियो बनाउनु, स्टुडियो।
ठुलै ड्रिम थियो नि पहिला पहिला हामीहरू जब अब एउटा उयो ठाउँमा प्र्याक्टिस गर्थ्यौँ नि त, जस अब चिल्लो ठाउँ, अब खाली ठाउँ चिल्लो ठाउँ जहाँ भेट्यो त्यो बेला कुरो गर्थ्यौँ नि त हामीहरू। हाम्रो नि एक दिन त स्टुडियो होला नि, चट्ट सिसा भएको होइन, अनि प्र्याक्टिस गरौँला, आफ्नो रुम होला, सबै सोच्थ्यौँ नि त। जस त्यो पुरा भयो,
अहिले यो सबैले गर्दा चाहिँ खुसी लाग्छ हजुरहरूलाई?
धेरै नै खुसी लाग्छ, धेरै नै।
खुसी लाग्छ।
के छ, स्टुडियो त छँदैछ, यसबाट चाहिँ तपाईँहरूलाई इन्कम चाहिँ कस्तो छ?
इन्कम ठिकै छ, अब स्टुडियोको रेन्टै लास्टै महँगो छ हुन त होइन, अब त्यो तिर्न पुगेछ। अब बाँकी कुरो चाहिँ अब हामीहरू आफै अब हल्का युट्युबबाट आउँछ, अनि युट्युबबाट अब जो सबैलाई अब हल्का फुल्का गर्दाखेरि सिद्धिन्छ, जस अब सर्भाइभ भइरहेछ भनौँ न। अब त्यस्तै अब पैसा अब मान्छेहरूले भने जस्तो पैसा कमाउनुलाई गरे भए त महिनामा 3-4वटा भिडियो निकाल्यो भने पुगिहाल्थ्यो नि इनफले।
दिनमा दुईटा हुन्थ्यो होला।
त्यो निकाल्न नसक्ने होइन नि त, हामीहरू निकाल्न नसक्ने होइन। अब उहाँहरूलाई नि एउटा इन्ट्रेस्टिङ होस् होइन, महिनामा एकचोटि हेर्न पाओस् होइन, अनि जस एउटा खुसी हुन्छ नि त, ल कार्टुन स्कुलको भिडियो आयो त्यस्तो होस् भनेर सोचेर चाहिँ हामीले अलिकति ढिलो ढिलै भिडियो निकाल्छौँ कि। अनि आफूलाई पनि एउटा हुन्छ नि त सोचेर भिडियो निकालौँ जस्तो हुन्छ क्या। भिडियो अफर त धेरै आइरहन्छ, कतिजना सिङ्गरहरूले भन्नु पनि भइरहन्छ क्या, आइदेऊ तिमीहरूको नामले चलिहाल्छ, गरिदेऊ गइदेऊ भन्छ नि त होइन। अब त्यसरी चाहिँ गर्दैन। कतिजना मन पर्दैन गीत, अब तपाईँ र मेरो चोइस पनि त एउटै नहुनसक्छ नि गीतको, त्यही त हो नि होइन। अब त्यो लाखौँ मान्छे छ, कसैलाई त्यही गीत बबाल मनपर्छ, कसैलाई मन पर्दैन, हामीलाई फेरि कुनै गीत मनपर्ने अरूलाई मनै पर्दैन भन्नाले आफू हामी चाहिँ गीत चुज गर्दाखेरि आफ्नो यसो हेर्छौँ, त्यसमा क्यारेक्टर चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, प्लस त्यसमा कतिको कहानी हाल्न सक्छौँ, त्यो गीतलाई चाहिँ अझै कतिसम्म माथि उठाउन सक्छौँ भनेर सोध्छौँ कि।
ओके, तपाईँहरूमा चाहिँ अब 6 जनामा 7 जनामा चाहिँ कुनै एउटा गीत आयो, अफर आयो, अनि त्यो गीतलाई चाहिँ अब कोहीलाई मनपर्ने कोहीलाई मन नपर्ने भयो, त्यस्तो डिस्कस भएको छ?
होइन, हाम्रो चाहिँ चोइस एउटै छ फेरि। हाम्रो यसो गीत सुनेपछि ल सुन्यो होइन, यो गीत त राम्रो छ यार भने सबैले ए राम्रो छ, अनि यसो यो गीत चल्यो हाम्रो टाइपको छैन भने अँ छैन।
त्यही भएर त यति वर्षसम्म तपाईँहरू टिकिराख्नु भएको जस्तो लाग्छ होइन, यो एउटा ट्युनिङ एउटा भाइब्स भएर पनि होला, एकअर्कालाई बुझ्ने।
त्यही हो, अब मन र दिमाग एउटै हुन्छ भने सँगै हुन्छ, अब बेग्लै हुन्छ भए चाहिँ छुटेरै जान्छ।
त्यही भएर चाहिँ तपाईँहरू सँगै हुन्छ। वाह, राम्रो डायलग।
हेर्नुहोस्
जस तपाईँहरूले पनि सपोर्ट गर्नु भइरहेछ होइन, मिडियाहरूले सपोर्ट गर्नु भइरहेछ, त्यही भएर पनि खुसी लाग्छ।
ओके, सो मैले चाहिँ यहाँ के लिएर आएको छु, एउटा सानो गेम त नभनौँ, गेम जस्तो तपाईँहरूको यो एकअर्कालाई धेरै नै बुझ्नु भएको छ तपाईँहरूले होइन। सो यो टिममा चाहिँ को कस्तो छ भनेर चाहिँ म तपाईँलाई सोध्नेछु, को कस्तो छ तपाईँहरूले दिनुपर्ने छ। यहाँ 6 जना हुनुहुन्छ, 6 जनामा है त बुझ्नुभयो नि, मैले यसलाई को कस्तो छ भनेर चाहिँ
ए 7 जना छ त, एकजना यतातिर
लाक्पा यहीँ छ, यहीँ छ।
7जना यहीँ हुनुहुन्छ, सो उहाँको पनि नाम यहाँ आउन सक्छ। यो ग्रुपमा एकदमै बदमासी चाहिँ को?
छ बदमास।
एकदमै एकदमै सोच्नै नसक्ने बदमासी।
पिपी हाम्रो पपी।
बदमास त खास यही हो हुन चाहिँ अलिकति है, छट्टु टाइपको छ।
छट्टु मिट्टु फेरि।
फोहोरी।
फोहोरी त को छ र,
होरी
को छ?
हामी सबै टिपटपै छ अहिले त।
होरी चाहिँ होइन कि सफा चाहिँ म हो है, अरूभन्दा।
थाहा छ त केटाहरू होइन, केटीहरू भन्दा यस्तै हो भनेर।
ठिकै छ जे सब
प्र्याक्टिस गर्नुपर्छ, फोहोरी त हल्का भइहालिन्छ होइन।
ओके, सफा गर्ने चाहिँ तपाईँ हुनुहुन्छ।
होइन, सबैजना सफै छ जे होस्। अब केटाहरू त फोहोरी हुन्छ भनेको सुनिन्छ नि त, त्यस्तो छैन। हाम्रो साथीहरू चाहिँ सफै छन्।
केटाहरू फोहोरी हुँदैन भन्नाले त्यस्तो चाहिँ हुँदैन, तर अब केटीहरू अब एक एकछिन नुहाउँछ, हामीहरू चाहिँ
भन्दा अलिक कमै
सफा सुग्घर गर्नेमा चाहिँ केटी भनेर अगाडि भनिन्छ, तर केटाहरू चाहिँ अलिकति अल्छी, अलिकति फोहोरी
अलिक
उनीहरू पनि सफा गर्छ सबजना
भन्ने हुन्छ नि।
खै होला नि, अब के थाहा।
एकदम।
त्यो अलिअलि झगडा परिराख्ने अनि चिड्डिराख्ने हुन्छ नि, त्यसमा यो ग्रुपमा चाहिँ को
ऊ नै हो,
उही मात्र हो,
खालि खालि चिमार्न आइ गर्छ होइन, कहिले कोपाल्छ कहिले भुताल्छ के भन्छ।
त्यो भएन, यहाँ फोहोर त्यस्तो हुनु हुँदैन, यो हो यो।
उसको त रुल्सै रुल्स हुन्छ नि त। यहाँनिर जुत्ता लाएर गयो भने कति दिन सफा गर्नुपर्ने।
हो त अनि।
यति धेरै रुल्स हुन्छ, भोलि त्यो रुल्स चेन्ज हुन्छ, फेरि अर्को रुल्स आउँछ।
फेरि साइड साइडमा सब ब्याग कपडाहरू उसकै हुन्छ।
हो, तपाईँहरूको हुन्छ।
हो है, हो।
एकदम त्यो रिसाएर नबोलेको त्यस्तो कुनै क्षण छ?
पहिला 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 अब जुन बेला एउटा अब अलिकति अब स्ट्रगल टाइममा थियो, अनि त्यो बेला त्यस्तो विधि पनि अब कनेक्ट भएको थिएन नि त हामीहरू, साथी त साथी थियौँ, तर अब त्यो बेला धेरै अलिकति सानोतिनो कुरोहरूमा झगडा पर्थ्यो नि त।
स्ट्रगल लाइफ।
त्यो बेला सायद अब त्यो बेला फाइनेन्सियली पनि सपोर्ट नभएर होला होइन, धेरै कुरोको प्रेसर पर्थ्यो नि त हामीहरूमा।
अहिले 50
एक त घरपरिवारको टेन्सन होइन, घर परिवारको टेन्सन हुन्छ, अब ड्याडी मम्मीहरूलाई हेर्नुपर्ने टेन्सन, छोराछोरी भएपछि होइन, अब सबै प्रायः जेठो जेठै छन् होइन, अनि त्यही भएर नि गाह्रो हुन्थ्यो त्यो टाइममा। अब कतिवटा प्रेसरहरूले गर्दा पनि सानो कुरो पनि झगडा पर्थ्यो क्या। अहिले चाहिँ खै युगौँ भयो, जस कति धेरै वर्षै भयो हामीहरूको चाहिँ झगडा नपरेको।
अब चाहिँ तपाईँले सोध्या पर्छ, स्योर पर्छ हाम्रो झगडा।
ओके, सो ग्रुपमा एउटा त गसिपिङ गरिराख्ने, अलिअलि त्यो कुरा काट्ने हुन्छ नि, कुरा काट्ने भन्नाले कुराहरू सुनाइराख्ने त्यस्तो हुन्छ, कोही छ त्यस्तो?
हामी सबै कुरा काट्छौँ,
हामी त सबै हामी दुईजना बसेर नि एउटा कुरा काट्ने हो, दुईजना बसेर नि कुरा काट्ने हो, सब।
यिनीहरू प्र्याक्टिस गर्दैन, यिनीहरूलाई गाली गर्नुपर्छ भन्छ नि, आएपछि के छ
गसिपिङ चलिरहेको छ।
ए त्यो त चल्नै पऱ्यो नि। हेर्नु अब एउटा फ्यामिली जस्तो छौँ, अब कति दिन घरै जाँदैनौँ हामीहरू, अनि यहीँ बसिन्छ होइन, सँगै भएपछि त्यस्तै त हो नि।
एकदमै अल्छी चाहिँ को?
किन मलाई
छैन, आजकल त सबैजना एक्टिभ छ।
अल्छी
कसरी
कसरी ल भन्नु, कसरी अल्छी?
यस्तो
त्यत्रो सफा गरेर आउँछु मैले, अब तिमीहरूको अगाडि आएर सफा गरेर देखाउनु।
राम अल्छी होइन र भने
हो राम्रो थियो।
सबैजना
है, एकछिन एकछिन, ए राम एकछिन उयो गर, त्यो
ए अल्छी अल्छी हो मेन
हो
पब्जी खेलिरहेको हुन्छ नि।
पब्जी भयो भने त सबजना अल्छी हो नि फेरि।
होइन, त्यो त सबैजना हो।
तपाईँ पनि हो क्या? ए ल ल ल, तपाईँ एड गरिहाल्नु।
एड गर्नु है,
बनाएर खेल्नु पर्छ है, स्क्वाड बनाएर
ओके, पब्जी भनेको चाहिँ सबैजना अल्छी हो, धेरै होला अल्छी त्यसो भए चाहिँ। अनि ओके, सो एकदम ढिलो गर्ने हुन्छ नि हरेक काममा, सुटिङमा।
त्यो त ऊ यहीँ छ, उसलाई होइन लिन जानुपर्छ होइन, अनि ठ्याक्कै अब उसको मेकअप गर्ने टाइम 1 घन्टा, लुगा चुज गर्ने टाइम 1 घन्टा, अनि ठ्याक्कै ल फिक्स भयो अब होइन जाउँ भन्छ, अनि त्यसपछि फेरि जुत्ता लिने टाइम
आधा घन्टा एक
एक घन्टा।
1 घन्टा होइन 20 मिनट जति, कति कुर्नुपर्छ है उसलाई।
सामान फर्केर फेरि फर्केर जान्छ,
आमामा
म चाहिँ एकदम सस्पेन्समै हुनुहुन्छ जस्तो चाहिँ हो र भनेर अघिदेखि म हेरिरहेको थिएँ।
म सस्पेन्स मान्छे हो,
त्यो
मान्छे
रोमान्टिक छ नि त।
यस्तो गरिहाल्छ।
ओके, एकदम सुटमा या डान्सहरू सिक्दाखेरि एकदम बिगार्ने या टेक खाने चाहिँ
आफैले हेरिरहेको छ
त्यति हो, अलिकति रोमान्टिक बन्नु
होइन। उसको पार्ट यस्तो छ क्या, उसको अब जिम्नास्टिक हुन्छ यहाँनिर हाम्रो अब यस्तो हुन्छ, हामीले यहाँ जुन प्र्याक्टिस गर्छौँ त्यहाँ लोकेसनमा सोचे जस्तै हुँदैन क्या।
गाह्रो पार्ट
लोकेसन त अब कहिलेकाहीँ सिमेन्टीहरू पर्छ,
फ्लोरहरू अलि गड्याङ गुडुङ हुन्छ अनि गाह्रो हुन्छ क्या त्यसमा चाहिँ।
त्यसमाथि अब क्यामेरा मिल्नु पऱ्यो राम्रो राम्रो।
अनि त्यही भएर
त्यो भएर अलिकति गाह्रो पर्छ होइन। नेपालको अवस्था यस्तो छ, ठिकै छ।
4-5 टेक त खान्छ उसले प्रायः।
केटी जिस्क्याउने एकदमै धेरै।
केटी
ऊ यही हो,
ल उता हेरिरहेको छु, मलाई देखाएर। म त सोचेँ, म त केटीबाट धेरै टाढै जान्छु, त्यही भएर हेर्नु कति डिस्टेन्समा बसिरहेको छु।
यो हो त्यो हो दुईजना, अनि तिमी होला।
मलाई कहाँ आउँछ, म के अरे कहिले जिस्काएँ मैले?
ए कान्छी भनेर के हो तिम्रो म्युजिकले खुब जिस्काएर बसिरहन्छ नि।
कान्छी कसलाई भन्नु ल,
टिकटकमा जिस्काउँदा केही नै हुँदैन।
त्यो त बनाएको नि
खै नानु है, हामी कहिले जिस्कायो त?
ऱ्यापर है ऊ चाहिँ,
मैले चाहिँ देखाएँ।
ओके, ऱ्याप सुनाउनु त त्यसो भए।
टिकटकको ऱ्यापर
यो म होइन नि
एउटा। ल त्यत्रो टिकटक गरेको छ,
हान्दैन त्यो
त्यही त।
कम अन म्यान,
तिम्रो बेस्ट ऱ्याप हान्दैन,
ल
मलाई
ल 1 2 3
हान्दैन।
चिसो चिसो पानी लभ गर्ने बानी लभ गर्ने आशाले तिम्रो बाउले हाने मलाई हरियो पासले लभ is life Phewa तालमा डाइफ हान्दा घट्टुने गायब।
एकदमै धेरै नक्कल गर्ने, क्यारिकेचर गर्ने चाहिँ को हुनुहुन्छ?
ऊ त्यो
क्यारिकेचर भन्नाले अब जिस्काइरहेको हुन्छु त्यही हो।
क्यारिकेचर
जस्तै यहाँ म त एकदमै तपाईँलाई गर्नु पऱ्यो भने ल कसको एकदम बेस्ट गर्नुहुन्छ तपाईँलाई थाहा छ एकदम?
नाना पाटेकर।
होइन, त्यस्तो त्यो गर्दैन मैले त्यो।
नयाँ कुरा हो यो।
ऱ्याप नहानेलाई ऱ्याप भन्न लाग्यो।
ल मैले त आउँदै आउँदैन त्यो त।
एकजना छ फोनमा बोल्दा बोल्दा पनि क्यारिकेचर गर्छ।
त्यता पनि पाल्नु आउँछ, अब फर्स्टमा यतातिर जान्छ।
ल 1
हामीहरू त यत्तिकै गर्छौँ नि, अन्जले गरेर गर्छ त्यो।
यस्तो
गर्नु न नाना, यस्तो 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 गर्दै
हामी त्यो त तिमीहरू कहिले सुन्यो?
एकचोटि प्लिज प्लिज प्लिज।
आउँदैन। अच्छा छ, बहुत अच्छा छ।
कमेन्ट हानेलाई रिस हानिदिनु ल, नाना पाटेकरमा थर्काइदिनु त नराम्रो भन्नेलाई।
नै नै नै, म थर्काउन सक्दिनँ नाना पाटेकरको भए होइन, अलिक बढी नै बोलिदिन्छु फेरि होइन।
यता पनि अघि क्यारिकेचर भन्दै हुनुहुन्थ्यो।
ए होइन, हामी चाहिँ अब यस्तो कार्टुनहरू हेरेर अब त्यो भोइसहरू अब निकाल्नु ट्राई गर्छ हामीले, त्यो जिस्केर बसिरहने
पुरै फनमा।
दाईको चाहिँ
हामीले।
ल एकदमै बेस्ट कार्टुनको बेस्ट भोइस चाहिँ कसरी निकाल्नुहुन्छ?
सिसी मानुको एकदम सिसी मानु।
मोबाइलमा एकदम धेरै बिजी,
1 2 3 4
अहिलेको जमानामा को चाहिँ बिजी हुँदैन
होइन,
तर म भन्दा चाहिँ राम हो कि जस्तो लाग्छ कहिले नि।
होइन, सबैजना हो म बाहेक।
सोसियल मिडियामा चाहिँ एकदम बिजी हुने।
सोसल मिडियामा त हुँदैन नि,
सोसल मिडियामा त उही होला नि त, टिकटक किङ।
अनि हाम्रो लाक्पा
टिकटक किङ
टिकटक त अहिले चलिरहेको त हो नि होइन, केही पनि हुँदैन।
पनि हो।
एकछिन होइन, हाम्रोमा यस्तो हुन्छ, प्र्याक्टिस हुन्छ, प्र्याक्टिस भएर अनि अब खाजा बनाउनु जान्छ नि त, सबजना एउटा एउटा रुममा हुन्छ क्या, आफै पुरा टिकटक गरेर हुन्छ।
पब्जी।
एउटा रुममा यो बस्छ, ऊ कता त्यो उता सिरकभित्रतिर हो, अनि ऊ एउटा ठाउँमा।
कहिलेकाहीँ
सिरा गोडेर सुत्छु भन्छ कि पछि त टिकटक गरेर आउँछ।
ओके, सो हरेक ग्रुपमा एउटा न एउटा लभ गुरु भइरहेको हुन्छ। लभको कुरा गर्ने, लभको एडभाइस दिने चाहिँ को हुनुहुन्छ? काइन्ड अफ लभ गुरु।
ए हामीलाई त लभको मतलबै छैन।
गुरु त्यस्तो टाइपको त
लभको लाइक लभ ब्रेकअपको बारेमा एकदम धेरै कुराहरू गरिराख्नुहुन्छ नि त्यस्तो कोही?
लाइफमा डेली डान्सको बाहेक हाम्रो बाहिर केही कुरो हुँदैन।
दुईजना गर्छ नि सिरिजको कारणले गर्दा, त्यो सिरिज लभ स्टोरी हो नि त होइन।
प्र्याक्टिसहरू भइरहेको हुन्छ।
ओके, सो यता धेरै लभको कुरा भइरहेको हुन्छ होइन?
ए हुन त यो हो, खास गरी हेर्दा मात्रै यस्तो लभ गुरु हो यो।
प्रेमलाई
लभ गरौँ
75 जिल्लामा 76 76वटा गर्लफ्रेन्ड
म लभ गुरु हो, तर मलाई लभ गुरु बनाए कसले?
गरौँ।
यो समाजले हेरेको।
अब
सही रे बाबा।
एकदमै हरेक कुराको अपडेट राखिराख्ने, मुभी होस्, पोलिटिक्स होस् या समाजको बारेमा, न्युजको बारेमा एकदम धेरै।
मलाई त्यस्तो कुरोमा एकदम इन्ट्रेस्ट छ भन्नाले
सर दाइ,
हामीलाई त्यही मोबाइल हेर्नुहुन्छ अनि जे क्वेसन सोधे पनि एन्सर हुन्छ उहाँसँग।
ओके,
अपडेट त हुनु पऱ्यो नि। अब कोही त अब हुन्छ नि, अब सबै आफ्नो ठाउँमा रमाइलो गरिरहेछन्, सोध्छन् होइन।
हाम्रो न्युज चाहिँ हुने
तर सबै कुरो अब भन्नाले हामी यदि अगाडि बढ्नु छ भने अब अरू संसार कहाँ पुगिसक्यो भने त सोच्नु पऱ्यो नि। सायद हामीले अब यहाँ बसेर नदेखे पनि त आजकल त सबै कुरो मोबाइलमा हेर्न पाइन्छ, धेरै कुरो सिक्न पाइन्छ। धेरै डिप्रेसन हुने बेला कोट्सहरू धेरै पढेर बस्छु, अलिक माइन्ड फ्रेस हुन्छ, अनि सबै कुरोहरू हेरिरहेको हुन्छु प्रायः।
हामीहरू चाहिँ धेरै धेरै डान्सको मात्रै हेरिरहन्छ।
एकदमै धेरै जोक्स गर्ने हरेक कुरामा, सिरियस कुरामा पनि अझ।
सबैजना।
सबैजना छ हामीहरू।
सबैजना सबैजना
टाइके पनि छ है, ऊ चाहिँ अलिक बढी नै छ, यति जोक गर्छ उसले
स्पाइडी चाहिँ अति नै छ।
त्यो चाहिँ
जस
त्यो यस्तो हुन्छ, तपाईँलाई रिस उठिरहेको बेला ठ्याक्कै यस्तो रिस उठेर यस्तो हेर्नु, त्यसको अनुहार हेरेको हाँस उठ्छ यतिकै। यसो बसेर त
अस्ति झन् भिडियो गेम खेल्दाखेरि
खेलिरहेको थियो।
अनि त्यो मान्छे एकदम रमाइलो छ नि त, अनि त्यसलाई हेर्ने बित्तिकै एकदम रमाइलो लाग्छ क्या।
ओके, आज हामीले उहाँलाई मिस गरिरहेछौँ है त, यहाँ हुनुहुन्न।
We miss you, man.
Okay, thank you so much तपाईँहरूलाई यो गेमको लागि।
यहीँ छ,
र अब लास्टमा चाहिँ तपाईँहरूको आफ्नो आफ्नो सबैको आफ्नो हुन्छ नि एउटा सिग्नेचर स्टेप हुन्छ अरे क्या, सबैजना डान्सर होइन, सो सबैको एउटा एउटा सिग्नेचर स्टेप भयो भने कस्तो होला?
सबैको स्टेपहरू कस्तो कस्तो छ मैले नि उसको मात्र थाहा छ मलाई, यस्तो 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 के के गर्छ।
सबैको के लाइक आफ्नो आफ्नो सिग्नेचर स्टेप कस्तो कस्तो?
उसको छ सिग्नेचर।
तपाईँको नानी खै त
ल
ला, हाम्रो सिग्नेचर के छ यार?
यता
सिग्नेचरै बनाएको छैन नि अनि।
अहिलेसम्म छैन, उसको छ अहिलेसम्मको सिग्नेचर।
हो
ल सबभन्दा दामी।
दामी त उसकै हो,
ल हामी हेर्छौँ नि त आज तपाईँको।
ल 1 2
त्यो आफ्नै अनुहार हेरेर छ ऐनामा, के भयो यो Why am so handsome हो क्या?
अन्त हो
यो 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 वाला, यो वाला, यो वाला।
माइकल लाल जयकिशन बस्नेत है।
यता खै त आश्माको केही गर्नु पऱ्यो भने
पुरै मेरो सिग्नेचरलाई यहाँ पुरै कपी गरेर मोडिफाई भन्छ।
सिग्नेचर त ओके,
सिग्नेचर एकदम मनपर्ने स्टेप क्या, लाइक कुनै
हानौँ न कपुरी करै हानिदेऊ न।
मनपर्ने त त्यही हो, कपुरीका
कपुरीका खरायो रिक्सामा चढेर भेट्न आएँ म।
वाह, उहाँको त दामितको सीता पनि एकदमै हिट भइरहेको थियो है।
धेरै नै हिट भएको थियो।
वाह, त्यो त एकदमै धेरै भ्युज पनि भएको, सायद बलिउडतिर पनि।
हामीले त अझ कतिवटा कति हामीभन्दा पनि बढी बढी भ्युजलाई कपिराइटै हानिदिएको थियो।
त्यही त, एकदमै धेरै भ्युज भएको। सो आज हामीले हेऱ्यौँ न त, जानुभन्दा लास्टमा चाहिँ त्यो मेमोरी पनि हुन्छ एउटा।
ए हुन्छ नि।
अन्त सबैजना अब गाउनु त गीत त त्यस्तै हो होइन। ल 1 2 3 हामी सबैजना गाउँछौँ अनि बिदा लाग्छ है त।
तामेलो तामेलो पनि भन्नु
तामेलो त तामेलो त तामेलो त सीता
ल।
ल 1 2 3 गो।
सीता
खुर्सानी मसाला।
सीता
वाह, खतरा। Thank you so much तपाईँहरू सम्पूर्णलाई यो तपाईँको यो समयको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र जानुभन्दा अगाडि के भन्नुहुन्छ पर्सनली सबैको तर्फबाट एक एकजना?
अब हाम्रो नयाँ नयाँ भिडियोहरू नि अब आउँछ, अनि प्लस अब हामी चाहिँ अब सोचिरहेको छौँ कि अब बिस्तारै अलिकति अब इन्टरनेसनली नै जाउँ भनेर, नेपाली गीत मात्र नभइकन अब सोची चाहिँ रहेको छौँ इन्डियन म्युजिक र अब बाहिरको अब हलिउड म्युजिकहरू पनि गरौँ भनेर चाहिँ सोचिरहेको छौँ हामीहरू। अब सायद कस्तो लाग्छ तपाईँहरूलाई होइन, किनभने अब अलिकति अलि अगाडि बढ्नुपर्ने बेला आइरहेको छ क्या हामीलाई। हामीले सोचिरहेको थियो पहिला, यसो यो सोचेको थियो इन्डियन म्युजिकहरू पनि गरौँ कि लागेको थियो, फेरि त्यही त हो नि अलिकति अप्ठ्यारो पनि हुन्छ त्यो कुरोमा, अब कमेन्ट गर्नेहरूले अब के के भन्ला होइन। तर अब चाहिँ यसो जाउँ भनेर सोचिरहेको छु, किनभने नेपाली म्युजिक गर्दा पनि गाली यसै खाने रहेछ त होइन, बरु यसो सोचिरहेको छौँ। अब चाहिँ नयाँ नयाँ कुरोहरू झन् देख्न पाइन्छ होला, प्लस अब बाहिरको म्युजिकहरूमा अझै अझै दामी देखाउन सक्छ होला हामीहरू जस्तो लागिरहेछ।
यतापट्टि के छ?
Thank you so much होइन, हामीलाई माया गरिदिनु भएकोमा। अनि हाम्रो हेटर्सहरूलाई पनि अब हामीलाई मन पराउनु हुँदैन भने होइन, हामी अझै दामी भिडियो दिनेछौँ होइन, फ्यान बनाउनलाई, त्यही भन्छौँ।
हेटर्स हेटर्स त्यस्तोको कुरै नगर्ने, लभर्सको कुरा गर्ने।
यस्तो होस् र क्या, नाम होस् बदनाम होस् तर गुमनाम चाहिँ नहोस् र क्या। त्यही भएर हेटर्स पनि काम लाग्छ।
होइन हेटर्स हुनुपर्छ होइन, हामीले भने क्या जस एउटा हेट गर्ने कारण चाहिँ हुनुपर्छ क्या। अब मान्छेले भन्छ हेट गर्ने अब कारण, हामीलाई हेट गर्ने कारण के भने चाहिँ त्यही पहिलाको कन्ट्रोभर्सी क्या, त्यो एउटा कुरोले अहिलेसम्म कोट्याउने क्या हुन्छ नि। अब न हामी उसँग झगडा गरेको न उसँग, त्यो हाम्रो पर्सनल कुरोहरू थियो जुन अब मिडियामा निक्ल्यो, त्यसको हामीले ऊ पनि गरिसक्यो, तर त्यही कुरोहरूबाट क्या अब हुन्छ नि अझै पनि पेलिरहेको छन् कि, किनभने अरू केही भन्ने उपाय छैन। ऊ हामीसँग ऊ भन्नाले उनीहरू अब हामी ठाउँमा त अब बसेर सोच्नै सक्दैन नि त, हामीले कुन कुरो सोचिरहेको छौँ, हामीले होइन नेपाललाई रिप्रेजेन्ट गर्न कुन कुरो सोचिरहेको छौँ, इन्टरनेसनल लेभल पुग्न कुन कुरो सोचिरहेको छौँ, कति मिहिनेत गरिरहेको छौँ, कति गाह्रो भइरहेको छ, त्यो त हामीलाई थाहा छ नि त। उनीहरू त बस्ने हो, के लेखौँ आज यसलाई कमेन्ट भले बनायो, ए ला तँलाई यो भए झन् दामी हुन्थ्यो त, नुनमा के पुगेन,
यस्तै त हो नि, सबको सोच एउटै हुने भइरहेको त सबजना यहाँ हुँदैन।
दालमा नुन पुगेन ट्याक्क होइन, उसको घरमा नुन छैन होला, हाम्रोमा त छ नि होइन, हामीले त पुऱ्याएरै खाइरहेको हुन्छ, हामीलाई थाहा हुन्छ त। त्यही हो क्या, अब केही भन्नै मिल्दैन कि उनीहरूलाई, हामीले जति भन्यो त्यति नै चर्किन्छन्, चर्क मतलबै छैन हामीलाई। अब just हामी राम्रो गर्दै जाने हो होइन, अब हामीलाई थाहा छ भोलि गएर अब उहाँहरूको बच्चाहरूले स्योर हाम्रो भिडियो हेर्छ क्या, यति चाहिँ म ग्यारेन्टी दिन्छु क्या।
We don't care.
त्यही भएर त्यो क्षण, त्यो 5-10 वर्ष पछाडिको क्षणको लागि अब हामीहरू मिहिनेत गरिरहेको छौँ क्या। जस हिस्ट्री क्रिएट गर्न त अब पछिको अब सबैले के के भन्छ भनेर कहिले काहीँ भइन्छ डिप्रेसन, हजुरहरू पनि हुन्छ, हामीहरू पनि भइरहेको हुन्छ नि त। उहाँहरू पनि डिप्रेसन भएरै त हाम्रोमा गाली लेख्नु भयो भने अब कतिवटा कुरोहरू दिमागमा हुन्छ, रिस उठिरहेको हुन्छ, कहाँ अब काममा गइरहेको हुन्छ र के के कुरो रिस उठ्छ, त्यही रिस पोखिरहेको हुन्छ नि त हामीमा।
त्यो रिस पनि लेख्नुपर्ने हो क्या तर होइन, मलाई सबैले करायो ए तिमीहरूको भिडियो भएन।
होइन अब त्यो आफ्नो आफ्नो उयो कुरो हो, कतिलाई अब हामीले डान्स गरेकै मन पर्दैन, हाम्रो थोप्रा देखेर रिस उठ्छ भन्छ होइन, हामीले के गर्न सक्छौँ, हामीले प्र्याक्टिस सर्जरी गर्न पनि सक्दैनौँ हामीले।
हामी त देखाइराख्ने हो यही थोप्ला।
बिस्तारै बानी पर्छ कि सासुजीको लास्टमा।
त्यही हो। अब हामीलाई मन पराउनु भएको दर्शकहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद र पछिसम्म पनि सपोर्ट गरिराख्नु। अब नेपाल अब विश्वमा नै चिनिनुपर्छ, त्यही भएर हजुरको सपोर्ट चाहिन्छ हामीलाई।
हजुरको के छ?
सेम त्यही
Same
same
copy paste.
copy paste.
है, कपी पेस्ट। अब यतापट्टि
एउटा ऱ्यापमा भनिदिनु न त,
आउँदैन कसम, यहाँ ऱ्यापर यो हो कि म होइन, कसम।
के भन्नुहुन्छ हजुर?
ए
त्यही हो है।
त्यही हो, हामीलाई माया गरिराख्नुहोस्, यसरी नै भिडियोहरू मन पराइदिइराख्नुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्।
सब्सक्राइब बढाइदिइराख्नुहोस्।
अनि हाम्रो अब डान्स सिक्नु चाहनुहुन्छ भने आउनुहोस् सामाखुसीमा, सामाखुसी कपुरधारा।
धन्य बिर्स्यो है। लास्टमा छ नि
धन्य।
हजुरको के छ?
हामीलाई यसरी नै माया गरिरहनुहोस् सधैँ होइन। अनि हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस् र हाम्रो भिडियोहरू सबै लाइक गरिदिनुहोस् र पोजिटिभ भाइब राखेर होइन। हाम्रोमा अब कमेन्ट गर्दाखेरि नि एउटा अलिक बुझ्ने गरी गर्नुहोस् क्या, राम्रो कमेन्ट गर्नुहोस् न होइन, डाइरेक्ट किन रिसाएर कमेन्ट गर्नुहुन्छ?
होइन, रिसाएर पनि कमेन्ट गर्नु मिल्छ, तर के चाहिँ खराबी छ भन्ने हुन्छ।
कमी कमजोरीहरू चाहिँ भन्नुहोस् होइन, हामी
सजेसन टाइपको एउटा केही दिन
सजेसन दिनु कि यो पुगेन, यो भएन, यस्तो।
त्यही त सजेसन गर्नुहोस्।
होइन हजुर, बोल्नुहोस्।
अब हामीले होइन,
त्यही त कमेन्ट बक्स भनेको त सजेसन बक्स हो नि त।
होइन, एउटा हुन्छ कि अब धेरै कम छ नि त नेपाली त, यहाँ नेपालमा बस्नेहरू धेरै नै कम छ क्या। अनि त्योमा पनि यस्तो विधि रिस बी, जब कि हामीले कसैलाई केही गरेकै छैनौँ क्या होइन। कतिवटा कुरो हुन्छ हाम्रो क्रुमा होइन, झगडा पर्छ, यसको र मेरो झगडा पऱ्यो अरे म मात्र गल्ती त हुँदैन नि त, किनभने ममा ग्रुप ममा छ क्या। अब हामी छजना छौँ, ऊ एक्लै छ अरे, अब ऊ मात्र सही छ भन्ने हुँदैन नि त। ग्रुप हुँदैमा गुन्डै हुँदैन नि त होइन, आफ्नो हुन्छ नि त, पर्सनल कुरो हो क्या।
अनि त्यो सबै पर्सनल कुराहरू, त्यो कुराहरूलाई मतलब के मतलब होइन अरूसँग।
यदि त्यस्तै हुने भए त सायद म कहाँ पुग्थेँ होला अहिले एक्लै होइन। आज म किन ग्रुपसँग छु भन्ने हो नि त होइन, किनभने मैले देखेको सपनै उनीहरूसँग हो। थाहा छ मलाई, मैले जति म माथि पुग्यो भने मेरो ग्रुपले गर्दा त म माथि पुगेको हुन्छ, किनभने उनीहरूको मेहनत पनि त मसँग छ नि त होइन। मैले उनीहरूको मेहनत त्यति खेर जान दिएको छैन त। आज स्टुडियो बनाएको छौँ हामीले मेहनत गरेर, भोलि अझै योभन्दा ड्रिम धेरै छ नि त हाम्रो, हामीले इन्टरनेसनल लेभल सोचिरहेको छौँ होइन। अब ट्राई गरिरहेको छौँ, अझै नपुग्ला तर ट्राई त गरिरहेको छौँ नि कमसेकम होइन। हामीहरू जसलाई पाए त्यसलाई अब कारण बिना त गाली गरिरहेको छैनौँ नि त। भन्नु खोजेको चाहिँ अब पहिला पहिला कुरोहरू त्यस्तो विधि पनि त्यस्तो तपाईँहरूलाई हर्ट गर्ने टाइपको केही पनि छैन क्या। तपाईँहरूले त्यस्तो कमेन्ट गर्नु भइरहेको छ क्या, त्यो कुरो चाहिँ हामीलाई एकदमै पच्दैन क्या। जुन कुरो हुनै नसक्ने कुरोहरू गरेर हामीलाई कमेन्ट गर्नुहुन्छ नि, हाँस पनि उठ्छ कहिलेकाहीँ त होइन। अझ कमेन्ट त ठिकै हो, मेसेज चाहिँ त्यस्तो नगर्नु होला होइन। कहिलेकाहीँ त फेरि मलाई पनि गाली गर्नु मन लाग्छ फेरि।
ओके, नराम्रो कमेन्ट छ, मैले अघि पनि भने नाम होस् बदनाम होस् गुमनाम कहिले पनि नहोस् यो कार्टुन।
भने कोही कोही सुन्नुहोस् न, कोही कोही मान्छे यतिसम्म हुँदो रहेछ होइन। मेसेजमा अस्ति लेखेर आएको थियो, मुसु मुसु गीत आएको थियो कि हाम्रो, हो सायद गीत कतिलाई मन परेन होला, किनभने त्यो गीत अर्कै टाइपको थियो, तर हामीलाई त्यो भिडियोमा हामीलाई कन्सेप्ट हामीलाई मन पऱ्यो क्या। हामीले त्यो गीतमा नयाँ कन्सेप्ट ल्याउन सक्यो, प्लस गाउँ टाइपको गीत छ भनेर मैले सिङ्गर दाइलाई पनि भनेको थिएँ, यो चाहिँ अलिकति गाउँ टाइपको गीत छ दाइ, मैले फेरि तपाईँकै गाउँमै आउनुपर्छ गर्न होइन, गाउँमा गएँ गरौँ। अब एकजना मान्छे कस्तो पर्खेर बसेर मलाई मेसेज पठाएको डाइरेक्ट भिडियो आउनु, बल्ल तिमीहरूको दिन गयो, मलाई यति आनन्द भयो अबदेखि रे, अब तिमीहरू बल्ल फ्लप हुन थाल्यो। ए भगवान् के कुरो बसिरहेको त, भगवान्सँग प्रार्थनै गरेर बसिरहेको थियो जस्तो होइन, यिनीहरूको गीत फ्लप होस् अनि म यसलाई कमेन्ट गर्छु भनेर होइन। अनि मैले भनेको थिएँ ब्रो होइन, अब यस्तै खुसी लाग्छ भने त नहेरे भइहाल्यो नि भिडियो होइन, किन तपाईँलाई यस्तो दुःख हुन्छ होइन यस्तो भनेर त तिमीहरूले होइन पहिला यसलाई यस्तो गरिस्, त्यही भएर मलाई त मनै पर्दैन अरे, त पोलिटिसियन रे। I'm not a politician क्या, पोलिटिसियन भए भए आज म कार चलेर हिँड्थेँ होला, मेरो साथीहरू त्यहाँ घरमा बसिरहेको हुन्थ्यो होला क्या। आज म जहाँ छु उनीहरू पनि त्यहीँ छ।
के हो 601बाट 602 हुन्छ क्या हो?
जब यस्तो लाग्छ क्या, जब मेरो साथीहरूलाई ममा विश्वास छ, मैले थाहा छ मैले केही गरेको छैन भनेर, who the hell are you judging me भने जस्तो हुन्छ नि होइन।
ओके, नराम्रो कमेन्ट्स गर्ने पनि गरिराख्नुहुन्छ, हेर्ने पनि उहाँहरूले नै हेरिराख्नुहुन्छ, रिपिट गरी गरी हेरिराख्नुहुन्छ यो नराम्रो कमेन्ट्स, किनकि सोसल मिडिया हो, जसको जसको धेरै फ्यान हुन्छ, जसलाई धेरै मन पराउँछ त्यसले धेरै पनि गाली खाइरहेको हुन्छ। गाली ताली त तपाईँहरूलाई उस्तै हो, तर गाली भन्दा भन्दा पनि ताली बजाउने अझ धेरै हुन्छ त कार्टुन क्रुजलाई मलाई लाग्छ, किनकि हामीले पनि देखेको छौँ। र यो कुरा छँदैछ। यसको साथसाथै तपाईँहरूको 1 मिलियन पुग्न लागेको छ सब्सक्राइबर, सो
अब बिस्तारै तपाईँहरूको पनि त पुगिरहेको नि त होइन।
यसको लागि अहिलेदेखि नै तपाईँलाई कङ्ग्रेचुलेसन।
जस नेपालको प्रगति भइरहेछ नि तपाईँहरूको थ्रुबाट हामीलाई, हाम्रो थ्रुबाट तपाईँहरूलाई होइन। अब हामीले केही भिडियो निकाल्छ, तपाईँहरू हाम्रो न्युज लिन आउँछ, हामीलाई एकदम खुसी लाग्छ, किनभने त्यो कुराहरू तपाईँलाई पनि प्लस पोइन्ट हुन्छ, प्लस त्यो कुराले हामीलाई पनि धेरै प्लस पोइन्ट हुन्छ नि। यसरी मिडिया र आर्टिस्टहरू मिलेर अगाडि बढ्यो भने चाहिँ धेरै सक्सेसमा पुग्छ, धेरै पुगेको छ नि। पहिला पहिला अब 1 मिलियन सब्सक्राइब भने, 1 लाख सब्सक्राइब भने कहाँको कुरो थियो, अहिले हेर्नुहोस् न सबै एउटा युट्युबरहरूले 1 लाख सब्सक्राइब त पाएकै छ नि, भ्लगरदेखि लिएर सबैले। यो हाम्रै अब हुन्छ नि अब सक्सेस हो नि त।
यो सबैको गेन हो होइन, सबैको लागि यो फाइदा हो।
मिलेर बसौँ, मिलेर अगाडि बढौँ होइन।
यहाँ
नेपाल सानो देश छ, अझै कति ठाउँमा थाहा छैन क्या नेपाल भनेर होइन। हामी हाम्रो ठाउँबाट त ट्राई गरिरहेको छौँ न, अब तपाईँहरूले आफ्नो ठाउँबाट पुस गर्नु पऱ्यो क्या सबैजनालाई, हामीलाई मात्र नभएर होइन। कति डान्स क्रुहरू छ जो होइन अब लुकेर बसिरहेछ नि त होइन, भन्नाले गरिरहेछ तर अगाडि आएको छैन, सबैलाई पुस गरौँ क्या। चलेकोलाई मात्र होइन डाउन पार्ने होइन क्या, उनीहरूलाई पनि पुस गर्ने हो नि। उनीहरू त एउटा ठाउँमा पुग्नु लागेको छ, झन् पुस गरेर माथि पुऱ्याउने हो नि त। बुझ्नु न यार, हामी बच्चाहरू बुझिरहेछौँ, ठुलो मान्छे भएर के सोचेर बसिरहेको, देश कहाँबाट कहाँ पुग्यो। टिभी छैन, अब युट्युब छ, युट्युबले झन् संसार देखाइरहेछ यार, अझै पनि कस्तो बुद्धिमा पुगिरहेछ कि मान्छेहरू। त्यो कुरो सोचेर चाहिँ अचम्म लाग्छ क्या।
काममा फोकस गर्नु होइन।
कन्ट्रोल उदय कन्ट्रोल।
कन्ट्रोल, सास लामो सास लिनुहोस् तपाईँ।
कन्ट्रोल होइन क्या अब होइन, हामी पनि त लास्ट दुःखबाट आयो नि त होइन। हामीले कुन चाहिँ डान्सरलाई नराम्रो भनेको छु ल भन्नु, एउटा कभर डान्स कम्पिटिसनहरू गऱ्यो, 1,60,000, 1,50,000, 1 लाख हामी प्राइजहरू दिन्छौँ होइन। मलाई हामीले अहिले किन कभर डान्स बन्द गर्यो त तपाईँहरूले गर्दा क्या। अब थर्काउनु हुन्छ भने अब भिडियो अपलोड गरेन भने पुलिस केस हानिदिन्छु भन्छ, त्यो हो तपाईँको व्यवहार होइन एउटा आर्टिस्टलाई गर्ने भन्ने क्या। अब हामीले कुनै खोल्छौँ भने त्यो हाम्रो फाइदाको लागि होइन नि। युट्युबबाट कति नै आउँछ अरे कभर डान्सको, तपाईँको एउटाको $1 त्यत्रो भ्यू जान्छ, $1 $2 आउँछ। हामीले किन गर्यो, हामीले 1,60,000 प्राइस दिएको थियौँ नि त रेलीमाईबाट पनि। हामीले सोचेको थियो होइन अब अझै पनि मान्छेहरूले राम्रो रेस्पोन्स दियो भने अझै हामीले कभर डान्स कम्पिटिसनहरू गर्छ सोचेको, तर त्यो बेला अति नै भयो क्या, ब्याड इम्प्रेसन भयो क्या हामीलाई। अब पैसा खान्छ जस्तो धम्काउने कस्तो कस्तो कलहरू आउने होइन, गाली खाने, अब राम्रो काम त गर्नै नहुने क्या। अब हेर्नु न, अब त्यही भएर अब के गर्ने होइन, अब त्यस आफै गर्नुहोस्।
त्यसले आफ्नै पैसा दिनलाई पनि क्या है, आफ्नै पैसा दिनलाई पनि अरूको गाली खानुपर्ने क्या।
अनि हाम्रो पैसा हो नि त त्यो होइन, अब हामीले त्यत्रो सेभ गरेर राखेको थियो होइन मान्छेहरूलाई पुस गर्नलाई के। जे भने हामी चाहन्नौँ कि हामी मात्र टपमा पुगौँ, हामीहरू टपमा पनि छैनौँ, हाम्रो सपना अर्कै छ क्या। कम्पिटिसनमा जानु छ भने तपाईँहरू जानुहोस्, फर्स्ट हुनुहोस्, अल the best क्या। हामीहरूको सपना न कसैलाई टप्ने छ न केही छ क्या। हामीहरू सपना भनेको चाहिँ हामी सँगै हुनुपर्ने छ र हामीलाई चाहिँ सर्भाइभ हुनु छ, हामी एक दिन इन्टरनेसनल लेभल चाहिँ पुग्छौँ आफ्नो थ्रुबाट, त्यसमा तपाईँहरूले सहयोग गर्नुपर्नेछ।
त्यसमा तपाईँहरूको सपनामा हाम्रो साथ रहनेछ र कमेन्ट्स गर्नेहरूले पनि तपाईँहरूलाई माया गर्नुहुन्छ, हेटर्सहरूले पनि तपाईँहरूलाई माया गरेर नि तपाईँहरूको भिडियोहरूलाई फलो गरेर नि त्यो हेट गर्नुभएको होइन पक्कै पनि। र thank you so much तपाईँहरू छजनालाई। अब लास्टमा तपाईँ दुःख नपोख्नुहोस्, तपाईँ रिस नपोख्नुहोस्, रिस कन्ट्रोल कन्ट्रोल कन्ट्रोल।
दुःख त होइन, हामीहरू खासै इन्टरभ्यू दिएकै छैन नि त, तपाईँलाई थाहा छैन होइन। अब त्यही भएर दिन मन लाग्दैन कि अब इन्टरभ्यू दिन्छु, राम्रो राम्रो कुरो सिकाउनु खोज्छु क्या मान्छेहरूलाई, अगाडि बढ्नुपर्छ, सबैजना मिल्नुपर्छ। त्यहीमा पनि अझ ब्याड कमेन्ट्स क्या होइन, यो एटिट्युड प्रब्लम होइन, यो यहाँ पुग्यो यताउता, अनि त्यही भएर इन्टरभ्यू पनि दिनु मन नलाग्यो क्या हुन्छ नि। कसको लागि के गर्ने क्या, बरु आफ्नो लागि मात्रै सोचौँ जस्तो लाग्ने कहिलेकाहीँ। अब त्यही हो, मन फेरि पग्लिहाल्छ। अब हामी त झन् जुनियर क्रुहरू बनाउँदैछौँ तपाईँहरूको लागि होइन, हामी मात्र होइन, अब नयाँ नयाँ ऊ के अरे अब भाइ बहिनीहरूदेखि लिएर हामी सबैलाई प्रमोट गरिरहेको छौँ।
भाइ बहिनी
तपाईँलाई यदि होइन तपाईँ एकदम दामी डान्स गर्नुहुन्छ, एकदमै हुन्छ नि भित्रबाट केही गर्न चाहनुहुन्छ, एकदम मिहिनेत गर्नुहुन्छ भने आउनुहोस्, हाम्रो स्टुडियो खुल्ला छ होइन, आउनुहोस् यहाँ आएर हामीलाई डान्स देखाउनुहोस्। हाम्रो अडिसन राउन्डहरू पनि भइरहेको हुन्छ, अब नेक्स्ट भिडियोको लागि पनि अडिसन हुँदैछ, ट्राई गर्नुहोस् के। अब त्यहाँ बसेर होइन यिनीहरू दामी डान्स गर्दैन होइन, म दामी डान्स गर्छु भनेर बसेर बस्नुभयो भने त तपाईँ बुढाबुढी भएर तपाईँ चिल्लिम फर्किँदा पनि कसले केही गर्दैन क्या। ट्राई गर्नुहोस्, एनी टाइम ट्राई क्या हुन्छ नि, गाली गर्नु सकेन ए ट्राई।
अन्डरग्राउन्ड बस्यो भने अन्डरग्राउन्ड नै भइन्छ क्या होइन।
हामी पनि त धेरै टाइम अन्डरग्राउन्डै भयो नि, किनभने अब त्यो बेला अब युट्युब पनि थिएन नि त, तर युट्युब आएपछि हामीले पनि दिमाग लगायौँ होइन। त्यसपछि ल यसबाट हाम्रो बाटो त खुल्छ भने हामी पनि कम्पिटिसन नगएर हेर्नुहोस्, तपाईँहरूलाई थाहा छैन होला, हामीहरू इन्टरनेसनल कम्पिटिसन धेरैचोटि गइसक्यौँ। धेरैजनाले भनिराख्नु भएको छ नि त, यहाँ जाउँ यहाँ जाउँ, हामीहरू सबै ठाउँ गएर आइसक्यौँ कि हामीहरू ठुलो कम्पिटिसन वर्ल्ड लिजर गेममा गएर सेकेन्ड भएर आइसकेको मान्छे हौँ, तर खै केही भएन। त्यसपछि हामीले युट्युबको बाटो रोजे हौँ।
ओके, यस्तै छ, जति कुरा गऱ्यो हाम्रो यो लम्बिँदै जान्छ होइन, रिस बढ्छ।
3 दिनसम्म हुन्छ, 3 दिनसम्म इन्टरभ्यू।
दुःख धेरै हुन्छ नि त होइन, तपाईँहरूको दुःख हाम्रो अब त्यही त हो नि।
सबैको दुःख, सबैले आफ्नो आफ्नो ठाउँबाट दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ। त्यही मेहनत, त्यही दुःख जति बेला तपाईँहरूले त्यति बेला स्ट्रगल गर्नुभएको, त्यही दुःखले आज the cartoon क्रुजले यति ठुलो स्टुडियो खोलेको छ, यति धेरै दर्शकको मन जितेको छ। गाली गर्नेतिर नजानु होला। Thank you so much. अब लास्टमा thank you,
You're welcome, thank you so much, love you.
Thank you so much Cinebati
सबैलाई लभ you होइन। अब झन् चाँडो चाँडो भिडियो आउँदैछ, 1 मिलियन सब्सक्राइब हुँदैछ, तपाईँहरू सबैलाई बोलाउँछु ल,
ल पार्टी,
केक काट्नुपर्छ, केक पार्टी
ल पार्टी।
तपाईँहरूलाई पनि बोलाउँछु, लक्की लक्कीलाई।
ल thank you,
party.
By.